महेश मोक्तान, नेपाल आदिवासी जनजाति महासङ्घ युएईको अध्यक्ष। अहिले जुन यो
हेलो, नमस्ते सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
नमस्कार, म गोविन्द ढकाल युएईदेखि नेपाली समाज युएईको वर्तमान।
सर्वप्रथम दर्शननी नमस्ते नमस्कार। देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ, प्यारी प्यारी दिदीबहिनीहरू, प्रिय मित्रहरू, आफन्तजनहरू सबैमा 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै सम्पूर्ण माझमा म विनम्र अनुरोध गर्न चाहन्छु, जुन अहिले विश्वभरिमा तीव्र गतिको साथमा कोभिड-19 कोरोना भाइरस जुन फैलिरहेको छ, त्यसका रोकथामको लागि तपाई हामी एकजुट हुन पर्ने अत्यन्तै जरुरी छ र त्यसको लागि हामीले सक्दो हामी आफ्नो घरभित्र बसौँ, घरबाट बाहिर ननिक्लौँ, किनकि यो रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै सरल तरिकाले सर्ने भएको कारणले हामी आफ्नो घरभित्र रहन पर्ने अत्यन्तै जरुरी छ। हामी जोगिनु भनेको नै अरूलाई जोगाउनु हो र अरूलाई जोगाउनु भनेको नै हामी आफू जोगिनु हो। हामी जोगिनु हाम्रो परिवार जोगिनु हो, हाम्रो टोल छिमेकी, हाम्रो समाज, हाम्रो देश, परदेश, विदेश सबै जोगिनु हो र त्यसैको लागि हामी घरभित्र बसौँ र कुनै पनि चिज सामानको यदि हामीले अर्डर गर्छौँ, मार्केटबाट मगाउँछौँ भने ती सामानलाई हामीले पहिले त आफ्नो हातमा मिल्छ भने सेनिटाइजर लगाएर त्यो सामानलाई लिउँ र त्यो सामानलाई हामीले साबुन पानीले धोएर घाममा सुकाउँ र कपडाले पुछौँ र मात्रै हामीले त्यसको युज गरौँ भन्न चाहन्छु। किनभने यो रोगले अहिले कतिपय आमा बुवाको काख कोख सन्तान दाजुभाइ दिदी बहिनी परिवारहरू गुमिरहेको छ। यो रोग यति यति भयङ्कर रूप यसले लिइरहेको छ, किनकि तपाई हामी सक्षम नभएर हामीले एक कानले सुन्ने र अर्को कानले हामीले उडाइदिने। धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरूले त्यही कुरा बुझ्नुभएको छ र कतिपयले बुझ्नुभएको छैन र खेलासीको रूपमा लिइराख्नु भएको छ। त्यो घरलाई सोध्नु जुन घरमा यो घटना भइरहेको छ, जुन घरले आफ्नो सदस्य गुमाइरहेको छ, त्यो घरलाई कस्तो पीडा भएको होला, हामीले त्यो बुझ्न अत्यन्तै जरुरी छ। हामी जोग्यो भने हामीले पक्कै पनि हामीले परिवार जोगाउनेछौँ। आज हामी एउटा बाध्यताले विदेश परदेशमा छौँ, भोलिका दिनमा हामी बाँच्यौँ भने पक्कै पनि हामी आफ्नो परिवारसँग भेट्न सक्नेछौँ। त्यसै कारणले हामीले यस कुरालाई नर्मल रूपमा नलिउँ प्लिज। र सबैमा म एकदमै विनम्र अनुरोध गर्दछु र लास्टमा अन्तमा यो म भन्न चाहन्छु, सबैजनाको दिन आउँदो पल घडीहरू खुसीमय सुखीमयको साथमा बितोस्। 76 सालको यो पीडादायक यो रोग अब 77 सालले यसलाई मेटाओस् पनि भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म महेश मोक्तान, नेपाल आदिवासी जनजाति महासङ्घ युएईको अध्यक्ष। अहिले जुन युएईमा विश्वभरि जुन समस्या आएको छ यो कोभिड-19 को कारणले, त्यसबाट युएई पनि अछुत रहेको छैन र युएईमा काम गर्ने सम्पूर्ण नेपालीहरू पनि त्यसबाट अछुत रहेको अवस्था छैन। र अहिले हामीले यो समस्यासँग युएईमा धेरै सङ्घ संस्थाका साथीहरू जस्तै एनआरएनए लगायत नेपाली समाज, जनजाति महासङ्घ युएई लगायत अन्य सङ्घ संस्थाहरू मिलेर एउटा उच्च स्तरीय समिति बनाएर हामीले समस्यामा परेका सम्पूर्ण साथीहरूलाई कोअर्डिनेट गरेर एम्बेसीसम्म त्यो खबर पुर्याउने र युएईको गभर्मेन्टको आधिकारिक ठाउँमा खबर पुर्याउने जस्ता गर्ने कामहरू गर्दै आइराखेको अवस्था छ। र अहिले जुन यो जागिर जाने समस्याहरू दिन प्रतिदिन बढ्दै आइरहेको अवस्था छ र जागिर गएको अवस्थामा, बिचली परेको अवस्थामा जुन खानाको लागि अभाव परेको नेपालीहरूलाई यहाँ भएका सङ्घ संस्थाहरूले, विशेष गरी एनआरएन, नेपाली समाज, सबै सङ्घ संस्थाहरूले अहिले सहयोग गर्दै आइराखेको अवस्था छ। यदि यो सिचुएसन, यो अवस्था योभन्दा धेरै लम्बिएको अवस्थामा सङ्घ संस्थाहरूको मात्रै भूमिकाले यो समस्यालाई समाधान गर्न सक्छ जस्तो मलाई लाग्दैन र यसमा अब चाँडै नै नेपाल सरकारले हात बढाउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने अहिलेसम्म सङ्घ संस्थाहरूले आफ्नो प्रकारले गर्दै आइराखेको छ, तर यो जुन लकडाउन अझै पनि लम्बिने अवस्था देख्दै आइराखेको छु म र यो लकडाउन लम्बिँदाखेरि योमा अझ धेरै समस्याहरू थपिन्छ, धेरैभन्दा धेरै नेपालीहरूको जागिर गुम्ने, रोजगारको अवसर गुम्ने अवस्था छ। अहिले भर्खरै मात्रै पनि युएको गभर्मेन्टले एउटा न्युज निकालेको छ, ब्रेकिङ न्युज आएको छ यहाँको लोकल न्युज पेपरमा कि अब यहाँबाट कामदारहरूलाई फर्काउने प्रक्रिया सुरु गर्दैछ र जुन जुन देशले त्यो कामदारहरूलाई फर्काउने प्रक्रियामा सहयोग गर्दैन वा आफ्नो कामदारलाई नेपाल या अन्य देशमा लिएर जान सक्दैन, त्यो देशहरूसँग यही सरकारले श्रम स्वीकृतिमा नै फेरि पनि एकचोटि पुनरावलोकन गर्ने भन्ने जस्ता कुराहरू आइराखेको अवस्था छ। यो अवस्थामा अब नेपाल सरकारले ध्यान दिएर यहाँ बस्ने सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्नुपर्ने दिनहरू आउन सक्दछ र यसको लागि नेपाल गभर्मेन्ट तयार रहनु पर्दछ र यो तयार नरहेको अवस्थामा विकराल समस्या युएमा आउँछ नेपालीहरूको माझ र यसको लागि हामी सबैजना मिलेर अहिले जुन गर्दै आइराखेको सहयोगहरू छ, यति मात्रै सहयोगले पर्याप्त हुँदैन र गभर्मेन्टले अब नेपालीहरूलाई रेस्क्यु गर्नेतर्फ पनि सोच बढाउनुपर्छ। हो, रेस्क्यु गर्दाखेरि रिस्क धेरै छ। नेपालमा यहाँबाट यो कोभिड-19 सर्ने सम्भावना अधिकतम छ, तर त्यो छ भन्दैमा धेरैभन्दा धेरै समस्या आएर भोलि नेपालीहरू यहाँ चाहिँ मर्ने अवस्था आएको खण्डमा त नेपाल सरकारले त्यो रिस्क उठाउन पनि तयार हुनुपर्छ र भोलि नेपाल सरकारले धेरैभन्दा धेरै चाहिँ आइसोलेसनमा राख्ने ठाउँहरू बनाउन जरुरी छ र सबै देशै मिलेर विदेशमा बस्ने नागरिकलाई सहयोग गर्नुपर्ने दिनहरू पनि आउँछ। कम्प्लिट देश नेपालको नागरिकहरू मिलेर विदेशमा बस्ने नेपालीहरूलाई सहयोग गर्नुपर्ने दिन आउँछ र यसको लागि सरकार तयार रहनु पर्दछ भन्ने चाहिँ मलाई लाग्छ र यो मेरो तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षतर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट गभर्मेन्टलाई मेरो यो अनुरोध पनि हो र यसमा गभर्मेन्टले सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। र यो समस्यालाई अहिलेको लागि, तत्कालको लागि चाहिँ हामीहरूले जसरी सबैसँग कोअर्डिनेसन गरेर समस्यामा परेका साथीहरूको सूचना लिएर हामीले जुन एम्बेसीमा त्यो सूचना लगिदिने र यहाँको के अरे युए गभर्मेन्टको आधिकारिक ठाउँमा त्यो सूचनाहरू पुर्याइदिने, कोभिड-19बाट के अरे इन्फेक्टेड व्यक्तिहरूलाई हामीले यहाँको गभर्मेन्टको लोकल अथोरिटी र एम्बेसीलाई सूचना लगिदिने जस्ता कामहरू, सहायक कामहरू, यो कुराहरू भनेको सेकेन्डरी कुराहरू, यो कुराहरू हामीले अहिले गर्दै आइराखेको छ र यो कुराहरू यहाँको नेपाली समुदायले जारी राख्नुपर्छ। तर सिचुएसन अझै लम्बिँदै गएको खण्डमा हामी सबैजनाले मात्रै होइन, नेपाल गभर्मेन्टले पनि सोचेर विदेशमा बसेको सम्पूर्ण कामदारहरूलाई मेनली मिडल इस्ट र मलेसिया जस्ता देशहरूमा रहेका कामदारहरूलाई नेपाल सरकारले केही न केही प्याकेज चाहिँ अब चाहिँ बनाउन दिन आएको छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म कृष्णप्रसाद तिमल्सिना विगत 12 वर्षदेखि युएईको दुबई जबुलालीमा कार्यरत छु। खास गरी सामाजिक क्षेत्रमा म पाल्पाली समाज र अन्य विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै आइरहेको छु र विभिन्न दुःख पीडाहरूमा आफ्नो हिसाबले सहयोग पनि गर्दै आएको छु। अहिले आएर कोभिड-19 ले गर्दा पुरो विश्व नै भयावह र आतङ्क तुल्याएको छ। यसमा पनि म आफ्नो क्षेत्रबाट आफूले सकेसम्म भ्याएसम्म सहयोग गर्दै नै छु र सम्पूर्ण साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, कोभिड-19 यहाँ मात्रै नभएर विश्वमै महामारी रूपमा फैलिएको हुँदा आफू जहाँ छौँ, जसरी छौँ, जुन अवस्थामा छौँ र जुन अवस्थामा रहेर मन, वचन र कर्मले आफूले भ्याएसम्म आफू, आफ्नो परिवार र आफ्नो देशको सुरक्षाको लागि आफ्नो स्थानबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आफू जुन देशमा हुनुहुन्छ त्यो देशको पूर्ण रूपमा नियम कानुनलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म माधव प्रसाद गैरे। विगत 13 वर्षदेखि म दुबईको बरदुबईमा बसिरहेको छु अथवा काम गर्छु। मेरो ड्युटी खास गरेर जबलेलीमा पर्छ, DIP एरियामा काम गर्छु र म विगत 10 वर्ष यता नेपाली विभिन्न सङ्घ वा संस्थाहरूमा एउटा भोलिन्टियर अथवा सहयोगीको रूपमा काम गरिरहेको छु। पाल्पाली समाजको तत्कालीन 15-17 को सहकोषाध्यक्षदेखि लिएर हाल आएर म B2K Asia YouTube channel मार्फत कार्यकारी अध्यक्षको रूपमा काम गरिरहेको छु। म विगत 15 दिनदेखि यो दुबईको बरदुबईको मिना बजारको एउटा बन्द कोठामा यहाँको दुबई सरकारले गरेको लकडाउनलाई पूर्ण पालन गर्दै यहाँको सरकारलाई सहयोग गरिरहेको छु। मैले यहाँ बसेर दिनको 12 घण्टा काम गरी मैले मेरा बालबच्चा परिवारहरूलाई पाल्दै आएको म एउटा मजदुर एउटा बन्द कोठामा बसिरहँदा मलाई परेको समस्याहरू अथवा मैले गर्नुपर्ने सरकारप्रतिको उत्तरदायित्वले गर्दा मैले जति पनि मेरो बल बर्गत र सहयोगले हुने यहाँको सरकारलाई सहयोग गरेको छु। मैले विभिन्न मिडिया मार्फत साथीहरूले विभिन्न ठाउँहरूमा दुःख पाएको अनि नेपाल फर्कन पाए हुँदो हो भनेको कुराहरू सुन्दै त्यसलाई मनन गर्दै आएको छु भने मैले मेरा स्टाटसहरू मार्फत कोभिड-19 का बारेमा जनचेतना फैलाउने काम पनि गर्दै आएको छु। B2K Asia परिवारको तर्फबाट म कार्यकारी अध्यक्ष बोल्दै गर्दा म तपाईहरूमाथि अपिल गर्न चाहन्छु, आज नेपाल सरकारको हर मजबुत प्रयास र तपाई हाम्रो सहयोगकै कारणले नेपालमा अहिलेसम्म त्यति भयभीत भएको देखिएको छैन र हामीलाई आशा छ नेपाल सरकारले अझै कडाइका साथ काम गर्दै गयो भने नेपालीहरूलाई यो दिन र रातमा चौगुनाका दरले बढ्दै गएको कोभिड-19ले असर गर्ने छैन। हामीले हाम्रो क्षेत्रबाट हाम्रो यहाँको सरकारलाई, स्थानीय सरकारलाई जसरी सहयोग गरेका छौं त्यस्तै गरी वचनबद्ध हुनुपर्छ कि हामीले हाम्रो सरकारलाई हामीले केही समय दुःख पाएरै पनि सहयोग गर्नुपर्छ र कोभिड मुक्त नेपाल घोषणा गर्न सहयोग गर्नुपर्छ। कोभिडबाट एकजना पनि नमरेको नेपाल बनाउनका लागि हामीले कहाँ कसरी के गर्दा सहयोग हुन सक्छ त्यो सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। हो, म पनि एउटा बालबच्चा परिवारवाला मान्छे हुँ। मैले यहाँ गरेरै मेरा सन्तानले नेपालमा खाना खान पाइरहेको अवस्थामा पनि म एउटा बन्द कोठाबाट सबैलाई अपिल गर्न चाहन्छु, हामीले कसरी हुन्छ त्यसरी र कहाँबाट हुन्छ त्यहीँबाट कोभिड-19 भगाउन कसरी सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गरौं र नेपाल सरकारले चालेका हरेक कदमहरूमा के हिसाबले नेपाल सरकारलाई सहयोग हुन सक्छ त्यो हिसाबले गरौं। नेपाल त हामी पक्का जाने हो, हामीलाई जान रहर छ, अहिले रहर छ, यति बेलै जान पाए कस्तो हुँदो, परिवारसँग बस्न पाए कस्तो हुँदो भन्ने हुँदा हुँदै पनि यो भयमुक्त वातावरण गर्नका लागि हामीले जहाँ जसरी हुन्छ त्यसरी सहयोग गरौं भन्दै तपाईँ हामी बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हेलो, नमस्ते सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सङ्गीता अधिकारीको तर्फबाट नमस्ते। आज फेरि हजुरहरूलाई रिक्वेस्ट गर्न आएको छु, प्लिज दिन ब दिन यो कोरोना भाइरसले धेरै नै मान्छेहरूलाई धेरै गाह्रो पारिरहेछ। कति मान्छे मरिरहनु भएको छ, कति मान्छेहरू बिमारी भइरहनु भएको छ, त कति टेन्सन चिन्तामा हुनुहुन्छ, कतिले आफन्ती गुमाउनु भएको छ, देश विदेशमा जहाँ जहाँ छरिएर बस्नुभएको छ। मेरो नेपाली नभएर वर्ल्डका सबैजनालाई भन्छु, आफ्नो परिवारसँग हुनुभएकोहरूले आफ्नो परिवारलाई बचाउनुहोस्। बाहिर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त एक दुस्रालाई सपोर्ट गरेर बचाउनुहोस्। अनि कसैको घरमा खानापिना छैन, कसैको नोकरी छैन, कसैको एक वक्तको खाना बच्चाहरूलाई खुवाउन सकेको छैन, त कसैले आफ्नो फ्यामिली परिवार गुमाउनु परेको छ। त्यही कारणले भन्छु, टेक केयर गर्नुहोस्, सेफ्टी रहनुहोस्, साफ सुथरा बस्नुहोस्, आसपडोसलाई पनि राम्रो सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। प्लिज रिक्वेस्ट छ। मैले जसरी म आफै पनि भन्दिनँ, मैले जसरी सेफ्टी बसेको छु तपाईँहरू पनि त्यसरी बस्नुहोस्। म पनि एकदम केयर गरेको छु, तर हजुरहरूलाई पनि भन्छु कि धेरै केयर गर्नुहोस् है। यो बिमारी भनेको कसैले आफ्नो आफन्ती भन्दैन, यहाँ लागिसकेपछि, यो बिमारी लागिसकेपछि लाग्यो लाग्यो, इलाज त छ, तर त्यो बिमारीलाई लाग्नुभन्दा पहिल्यै आफू सेफ बसौँ, त्यसबाट टाढा रहने नुस्खाहरू अपनाऊ, घरकै जडीबुटी जति छ अपनाऊ। सम्पूर्ण जति पनि हुनुहुन्छ मेरा अहिले जतिसम्म हुनुहुन्छ उहाँहरूलाई मैले भन्छु बी केयरफुल, टेक केयर, आफ्नो धेरै बचाउ गर्नुहोस्, साफ सुथरा बस्नुहोस्। आफू मात्रै होइन, आफ्नो वरिपरिको छरछिमेकीमा नि गन्दगी छ भने उहाँहरूलाई पनि सल्लाह दिनुहोस्। मेरै अगाडि मैले देखेको छु कतिजनाहरूको यस्तो प्रब्लम भएको, आफूले आँखाले देखेको छु, चाहेर पनि मद्दत गर्न सकेको छुइनँ। त्यही कारणले म भन्छु कि प्लिज टेक केयर गर्नुहोस्, सेफ्टी बस्नुहोस्। यो देश बचाउँ भन्नको कारण हो कि हामी बचौँ त हाम्रो देश बच्छ, पुरा वर्ल्ड बच्छ। जति टाइम छ त्यतिलाई हामीले कदर गरेर त्यसलाई हामीले बचाउँ, साथीहरूलाई बचाउँ, छरछिमेकीलाई बचाउँ, आफ्नो परिवार बचाउँ। बिन्ती छ हजुरहरूलाई, टेक केयर है, टेक केयर। हाहाकार मचिएको छ, तराई तराई भएर बस्नु परेको छ, त्यसको लागि लड्नुहोस्, जुझ्नुहोस्, बचौँ, सेफ बसौँ। Thank you so much. अहिलेसम्म मैले हजुरहरूलाई भनिरहेको छु, thank you so much.
नमस्कार, म गोविन्द ढकाल, युएईदेखि, नेपाली समाज युएईको वर्तमान अध्यक्ष। अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट संसार ग्रसित छ। कोरोना भाइरस लाग्दैमा मरिहाल्ने पनि होइन र यसको सामान्य उपायहरू हामीले अवलम्बन गर्यौँ भने यसले हामीलाई जित्न सक्दैन र यसले हामीलाई सजिलै यसलाई हामीले जित्न सक्छौँ। त्यसको लागि हामीले विभिन्न स्वास्थ्य सङ्गठनहरूले दिएको नियमहरूलाई अवलम्बन गर्नतर्फ लागौँ। र अर्को कुरा, कोरोना भाइरसबाट बच्नको लागि आफूले आफ्नो मनलाई उच्च राख्दै विभिन्न योगा, खेलकुद, मनोरञ्जन, गाउने, बजाउने, नाच्ने जस्ता कुराहरूमा समय खर्चेर अनावश्यक कुराहरूतिर ध्यान नलाग्ने हो भने पक्कै पनि हामीले यस महामारीलाई जितेर सामान्य अवस्थामा आउन सक्नेछौँ। युएईको हकमा 3 लाखको हाराहारीमा नेपाली हामी युएईमा छौँ। विभिन्न रोजगारीको सिलसिलामा, पेसा व्यवसाय, शिक्षण, अहिले विभिन्न किसिमका भ्रमणमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा सुरक्षित रूपमा रहनुहोस्। युएई सरकारले निर्देशन गरेको नियम कानुनहरूलाई पालना गर्नुहोस् र यदि यहाँहरूलाई कुनै त्यस्ता खाले कोरोना भाइरस सम्बन्धीका लक्षणहरू देखा परेमा युएई सरकारले दिएको Dubai health authority, Abu Dhabi health authority लगायत अन्य इमिरेट्सका health authority, emergency number 999 901 लगायत नेपाली दूतावास र यहाँ युएईमा रहेका नेपाली सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि सम्पर्क गरी आफूलाई परेका समस्याहरू जानकारी गराउनुहोला। र युएईमा रहेका नेपालीहरूको लागि हामीले हाम्रो बलबुताले भ्याएसम्म यहाँहरूलाई सल्लाह सुझाव र यहाँहरूका समस्याहरूलाई समाधान गर्नतर्फ हामी लाग्नेछौँ। र फेरि पनि यहाँहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्न म म विनम्र अनुरोध गर्दछु। र राज्यको दायित्व हो, आफ्नो नागरिक आफ्नो देश फिर्ता पाउनुपर्छ। ढिलो चाँडो पक्कै पनि त्यो सरकारले व्यवस्था गर्ला। हामी अहिलेलाई नेपाल फर्कन पाउने आशा राखौँ, तर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू गर्नतर्फ नलागौँ। युएईमा छौँ, जुन देशमा छौँ त्यही देशको कानुन फलो गर्नुपर्ने हुन्छ र युएईको कानुनमा सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी गरियो भने विभिन्न किसिमका जरिवानादेखि लिएर गएर तपाईँ हामीलाई युएई मात्र नभइकन सम्पूर्ण गल्फमा नै आउन नपाउने गरी डिपोर्टेसनसम्मको कानुन युएई सरकारले तय गरेको छ। त्यसैले यहाँहरूले यी सबै कुराहरूलाई मनन गर्दै आफ्नो मनोबल उच्च राख्दै आफ्ना दैनिकी कार्यहरूलाई निरन्तरता दिँदै योगा, मनोरञ्जन जस्ता कुराहरूलाई अझ प्राथमिकता राखी आफ्नो मनोबल उच्च राख्नुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म वरुण खनाल। धेरै लामो नै समय भन्नुपर्छ। म विगत 13 वर्षदेखि युएईमा कार्यरत छु। मेरो कार्यक्षेत्र एभिएसन इन्डस्ट्रीसँग जोडिएको छ। एउटा बहुराष्ट्रिय कम्पनीमा काम गर्दछु। कोरोना भाइरस, जसलाई कोभिड-19 भनेर नाम दिएको छ, यसले विश्वलाई त्रसित बनाएको अवस्था छ। मुख्य गरी श्वास प्रश्वासमा आक्रमण गर्ने यो भाइरसको औषधि अहिलेसम्म पत्ता नलागेको हुनाले नै सबैजना त्रसित हुन परेको अवस्था छ। विगत 3 हप्तादेखि स्टे सेफ स्टे होम भन्ने नारालाई आत्मसात गर्दै घरमै बसेर काम गरिरहेको छु। सबै नेपालीहरूले आफू बसेको राज्यले दिएको निर्देशन पालना गरी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। समस्यामा परेकालाई सहयोग गरौँ। यदि कोरोना भाइरस लागिहाले पनि हतोत्साहित नबनौँ। आत्मबल बढाई कोरोनाबाट मुक्त हुन सकिन्छ। अध्ययनले के पनि बताएको छ भने निरोगी वयस्क मान्छे र केटाकेटीहरूलाई अन्य व्यक्तिको तुलनामा कम खतरा रहेको जनाइएको छ। नेपालमा लकडाउनको समय छ। सरकारले दिएको निर्देशन पालना गरौँ। सरकार तथा हरेक नागरिक जिम्मेवार भइयो भने कोरोना फ्री देश बनाउन सकिन्छ। कुरा गरौँ युएईको। हामीहरू यहाँ 3 लाखको हाराहारीमा भएको कुरा पढेको थिएँ। केही नेपालीहरू पर्यटक भिसामा आएर फर्कन नसकेको अवस्था होला, केहीको जागिर गएर फर्किन नसकेको अवस्था होला, वा जेसुकै कारणले फर्किन चाहेर पनि फर्किन नसकेका र अप्ठ्यारोमा परेकाहरूलाई हामी सबै मिली सहयोग गरौँ।
रामचन्द्र ढकाल। यो अहिले चलिरहेको कोभिड-19 कोरोना भाइरसको कारण दुनियाँभरमा भनौँ या विश्वभरि नै महामारी फैलिएको छ। सबै डराइरहेका छन्, सबै तर्सिरहेका छन्, सबैको जनजीवन अस्तव्यस्त भइरहेको छ। कसैले पनि केही सोच्नै सकेको छैन र यसको मूल ठोस उपाय पनि केही पनि आएको छैन। त्यसैले हाम्रो नेपाल देश त सानो देश हो, त्योभन्दा कति ठुला ठुला देशले पनि केही गर्न सकेको छैन भने हाम्रो नेपाल सरकारले अहिलेसम्म जो गरिरहेको छ, लकडाउन जो चालु छ त्यो ठिक छ र केही समयसम्म यसलाई अझै चालु राखौँ कि भन्ने विचार मेरो छ। र जनताहरूमा पनि विनम्र अनुरोध गर्दछु म हात जोडेर, देश विदेशमा रहनुभएका साथीभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ त्यहीँ बस्न विनम्र तरिकाले अनुरोध गर्दछु म। अहिले नेपाल फर्किन, आफ्नो घर जान कोही पनि नआत्तिनु होला। थाहा छ दुःख छ, पीडा छ हैन, आफ्नो गाउँघर फर्किन मन छ सबैलाई, तर बाध्यता हो। अहिले यो अवस्थामा हामी जहाँ छौँ त्यहीँ बसेर यसको रोकथाम गर्ने उपाय भनेको खास यही हो कि जहाँ छौँ त्यहीँ बसौँ, हेलचेक्र्याइँ कति पनि नगरौँ। यदि हामी स्वस्थ छौँ, सुरक्षित छौँ भने भोलि गएर केही गर्न सकिएला होइन, ऋण लाग्ला, लाग्न दिनुहोस्, भोलि गएर तिरौँला। थाहा छ भिजिटमा आएर बसेका साथीभाइहरूलाई धेरै गाह्रो भएको छ, खाना पिउन पनि मुस्किल भएको छ, भोलि गएर ऋण लाग्ला, कहाँबाट तिरौँला, कसरी गरौँला भन्ने टेन्सन छ सबैलाई। दुःख छ, पीडा छ, धेरै छ, मलाई पनि छ, सबैलाई छ। बस यति हो कि यो सबै कुरा शान्त नहुँदासम्म म बिन्ती गर्छु तपाईहरूलाई कि जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। यही हो एउटा ठोस उपाय, यसको हल भनेको। आफू आफैमा सुरक्षित रहनु र अरूको पनि सुरक्षा हुनेको ख्याल गर्नुहोस्। बिन्ती छ।
नेपालमा नि आयो रे कोरोना, केही हुँदैन पापी मन नरोना।
विश्वभरि आइसक्यो दश दश भनी कोरोना